नमस्कार, कार्यक्रम हाम्रो चासोमा हार्दिक स्वागत छ। म विदुर खवास। कार्यक्रम हाम्रो चासो खबरपालिका मिडिया नेटवर्कले उत्पादन गरेको हो। यो कार्यक्रम धनकुटाबाट प्रसारणमा रहेका सबै रेडियो स्टेसनहरू, रेडियो खबरपालिकाको फेसबुक पेज, त्यस्तै गरेर कार्यक्रम प्रसारणमा रहेका सबै रेडियो स्टेसनहरूको फेसबुक पेज तथा खबरपालिका न्युज युट्युब च्यानलबाट पनि यहाँहरूले हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी विशेष गरेर धनकुटाकै कुरा गर्छौँ। धनकुटालाई कसरी समृद्ध धनकुटाको रूपमा निर्माण गर्न सकिन्छ, विकास गर्न सकिन्छ भन्ने विषयलाई नै केन्द्रित रहेर यहाँका सरकारवालाहरूसँग हामी कुराकानी गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ। यसै सन्दर्भमा आज मैले नेपाली काङ्ग्रेसका अग्रज नेता एवं अधिवक्ता आनन्द सन्तोषी राईलाई यहाँ हाम्रो स्टुडियोमा बोलाएको छु। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ, ठिकै छु।
आराम हुनुहुन्छ? आजभोलि के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले त अब मेरो कानुन व्यवसाय अनि नेपाली काङ्ग्रेसको अब सङ्गठनात्मक कामहरू र जनताको बिचमा गएर जनतालाई काङ्ग्रेसको नीति सिद्धान्त कार्यक्रम बुझाउने र कसरी चाहिँ उनीहरूको सामाजिक आर्थिक राजनीतिक चाहिँ उन्नति हुन्छ त्यो कुरामा उनीहरूसँग सरसल्लाह गर्ने, कहिले चाहिँ अब युवा विद्यार्थीहरूसँग, कहिले किसानसँग, कहिले महिलाहरू होइन, पत्रकारहरू तपाईँहरू जस्तो, अनि ज्येष्ठ नागरिकहरूसँग पनि जान्छु। म अहिले भर्खर ज्येष्ठ नागरिकहरूसँग एकछिन बसेर आएको।
अब तपाईँ अगाडिको नेता पनि, राजनीतिक हिसाबले पनि तपाईँ धेरै अगाडिदेखि राजनीतिक पनि गरिराख्नु भएको छ, अधिवक्ता पनि हुनुहुन्छ। धनकुटाको विकास जुन हिसाबले हुनुपर्ने थियो यो समयसम्म आइपुग्दाखेरि त्यो भएको छ किन?
भएको छैन, अब केही पनि भएको छैन त म भन्दिनँ होइन, कसैले त्यो मान्ने कुरा पनि होइन, तर हुनुपर्ने जति हुन्थ्यो त्यो हुन सकेन।
हो।
अब त्यसको केही कारणहरू छन्, तर अझै पनि गर्न सकिन्छ र त्यो हामीले चाहिँ एउटा ठोस एउटा नीति र कार्यक्रम लिएर जनताको बिचमा गएर जनतालाई चाहिँ त्यो नीति कार्यक्रमको ओनर अथवा चाहिँ आफ्नो बनाएपछि अनि लाग्छ त्यो। किनभने मैले जानेको, मैले बुझेको पढेको के भने नीति सिद्धान्त र कार्यक्रमलाई मान्छेले, जनताले त्यसलाई स्वीकार अङ्गीकार गरिसकेपछि त्यो भौतिक वस्तुमा परिणत हुन्छ। आखिर गर्ने त मेन पावर नै हो, मान्छे नै हो। अब त्यो दक्षता छ कि छैन भन्ने कुरा चाहिँ अब काम गर्दै जाँदाखेरि लर्निङ बाई डुइङ पनि हुन्छ। र अहिले त स्रोत व्यक्तिहरू अथवा ट्रेनिङ दिनेहरू होइन, अथवा प्रविधि हस्तान्तरण गर्ने त्यो प्रशस्त चाहिँ चान्सेसहरू छन्। धनकुटामा चाहिँ अब पहिलो त यसको अब भूगोल र प्रकृति हो। यहाँ अब बाली, अन्न बालीको लागि अथवा त्यसको लागि चाहिने जुन यहाँको हावापानी माटोमा सुट गर्ने किसिमको कृषि उत्पादनहरू गर्ने र यहाँबाट उत्पादन गरेका चिजहरू जस्तो अब जडीबुटी होइन लाई चाहिँ हामीले यहीँ प्रशोधन गर्न सके झन् राम्रो, नसके पनि अन्त चाहिँ राम्रो मूल्यमा चाहिँ बेच्न सकियो भने राम्रो हुन्थ्यो। अब पहिला यहाँबाट जति पनि चिजहरू बाहिर हुन्थ्यो, अहिले पनि केही त भइरहेछ नोमिनल, जस्तो यो म तरकारी बालीहरू यो सिप्रेट भन्ने चाहिँ नि यो प्रोजेक्ट गरौँ।
ठिक छ, म त्यतातिर भरे आउँछु। जस्तै योभन्दा अगाडि जुन सङ्घीयतामा जानुभन्दा अगाडि धनकुटा पूर्वाञ्चलको सदरमुकाम थियो र पनि विकास भएन नि, जति सोचे जस्तो विकास हुनुपर्थ्यो।
अच्छा,
यहाँका यो बजारले अथवा यो धनकुटाले, धनकुटा जिल्लामा जसरी विकासको मूलहरू फुट्नु पर्थ्यो तर त्यति फुटेन। किन, के कारणले फुटेन?
यो तपाईँ एकदम सही ठाउँमा आइपुग्नुभयो। यो के छ भनेदेखि चाहिँ नेतृत्व है, नेतृत्वको चाहिँ कुशलताको कमी हो। किनभने यहाँको एउटा समस्या के देखियो भने जसरी पहाडबाट यसो डाँडाबाट ढुङ्गा लडाउँदाखेरि तल गहिरामा जान्छ, पानी छोड्दाखेरि तलतिर बगेर जान्छ र यो बसाइँ सराई पनि एउटा समस्या हो।
गहिरोमै जान्छ। हो।
किनभनेदेखि अलि मान्छे त सुविधाको खोजीमा हिँड्छ र धनकुटामा चाहिँ एकमात्र एउटा उ थियो के भन्ने मलाई भन्थे अन्तको साथीहरूले पनि, होइन धनकुटाको चाहिँ हावापानी चाहिँ कति राम्रो छ, किनभने त्यो न्यूनतम र अधिकतमको जुन चाहिँ फरक हो त्यो छ, त्यो चाहिँ बसोबास गर्नको लागि ठाउँ रहेछ। अनि अब धनकुटामा उत्पादन हुने जुन चाहिँ कृषि उपजहरू हुन् त्यो पनि छ।
राम्रो ठाउँ हो भन्थे। अब त्यो बाहेक यहाँ आएर बसेर कि त मान्छेको रोजगारी व्यवसाय चल्नु पर्यो। अनि तर यहाँ पहिला चाहिँ अब यातायातको पनि असुविधा, अब चामल बोक्नको दुःखले पनि मान्छे तपाईँको चाहिँ तराईतिर झरे, जनसङ्ख्या वृद्धि भयो। तर यहाँ चाहिँ के भनेदेखि जो अहिले अब यातायातको सुविधाहरू आयो अनि यो चाहिँ अब विद्युतीय सुविधाहरू धेरै कुराहरूको छन् नि त, सञ्चारको सुविधा अब हात हातमा अब हाम्रो अब मोबाइल छ। तर यसको चाहिँ हामीले पहिला चाहिँ अब यो चारवटा गौडा त्यो मुलुकभरिमा प्रशासनिक चाहिँ हुँदाखेरि धनकुटा गौडाले चाहिँ पूर्वको यो अहिलेको पाँचवटा जिल्ला त धनकुटा जिल्लाकै प्रशासनले हेर्थ्यो। अनि प्रमुख चाहिँ यहाँका प्रशासकहरूले अरूतिर पनि शासन गर्थे होइन। तर त्यतिखेर चाहिँ शासकहरू आउँथे, यहीँ सेटल हुन्थे, बस्थे। जस्तै यहाँ तपाईँ देख्नुहुन्छ साहेबजीहरू बसेको 52 ढोका दरबार, राणाजीहरू बसेको घरहरू होइन। तर के भने ती त अहिले छैनन्, न साहेबजी छन् न राणाजी छन्, न पहिलाका सुब्बाहरू छन्, न चाहिँ मजियाहरू छन्, न केही। अब त्यसो भएको हुनाले हो। र अनि चाहिँ अर्को कुरा म तपाईँलाई भनौँ, प्रशासनिक केन्द्र चाहिँ पञ्चायती कालमा भन्दा पनि अगाडि थियो गौडाको रूपमा।
हो,
पञ्चायतको बेलामा एकपल्ट यो फेरि यस्तै किसिमको भयो, किनभने अञ्चलको सदरमुकाम चाहिँ धरानमा लगेर राखियो। तर पनि धेरै काम विराटनगरबाट हुन्थ्यो त्यो धरानीहरूलाई यसो खुसी पार्नलाई। अनि बिचमा चाहिँ यो 30 सालतिरको चाहिँ प्रशासनिक सुधारले गर्दाखेरि पूर्वाञ्चल क्षेत्रीयले चाहिँ 16 जिल्लालाई गभर्निङ गर्ने उ भयो र क्षेत्रीय अदालत सर्वोच्च अदालतमा पुगेका मुद्दाहरू क्षेत्रीय अदालत त्यतिखेरको न्याय प्रशासन सुधार ऐन अनुसार चाहिँ क्षेत्रीय अदालतमा आए ती फाइलहरू। अनि त्यतिखेर चाहिँ क्षेत्रीय विकासको अवधारणाले धनकुटालाई धेरै उ गरेको थियो र 16 जिल्लाका मान्छेहरू आउँथे, जमघट पनि हुन्थ्यो र आउने चहल पहल धेरै थियो।
चहल पहल पनि थियो।
तर अब पछिल्लो उसमा चाहिँ अब यो हामीले त्यतिखेर कुरा पनि गऱ्यौँ, सुविधाको लागि चाहिँ नि अब हामीले धनकुटालाई नै चाहिँ गर्नुपर्छ, केन्द्र बनाउनुपर्छ भन्दा भन्दै पनि भइदियो के भने अघि मैले बसाइ सराई र नेतृत्वको कुरा गरेँ नि त, 5वटा जिल्ला अब तेह्रथुम, ताप्लेजुङ, सङ्खुवासभा, धनकुटाका मान्छेहरू, पाँच थरका मान्छेहरू चाहिँ अब स्वाभाविक रूपले तराईमा आफ्नो खेतीपाती उद्योग व्यापार हुने भयो, जागिरका अड्डाहरू पनि हुने भए।
हो,
अनि तपाईँको चाहिँ नि त्यसले गर्दाखेरि धनकुटाबाटै माइग्रेट भएर जाने नेताहरू तलतिर स्थापित भएका छन्। अनि धनकुटामा किन गर्ने भन्ने कुरा भयो।
भनेपछि पहिले राणाहरूले पनि मन पराएको जिल्ला यो ठाउँ, राजा महाराजाहरू पनि मन पराएको यो ठाउँ, तर सङ्घीयता आइसकेपछि अहिलेका राजनीतिक दलहरूले विकासहरू होइन, ती शासन पद्धतिहरू त्यो सङ्घीयताको रूपमा तल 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 जानुपर्ने लगेर चाहिँ विराटनगरमा राखिदिए।
अहिले उपेक्षित भनौँ न, तपाईँको बुझाइ मेरो बुझाइमा पनि राजनीतिक नेतृत्वले पनि अलि उपेक्षा गरेको देखियो र प्राकृतिक हिसाबले पनि उ भयो। र कम्तीमा चाहिँ यो यहाँ प्रदेशकै सदरमुकाम थियो भने पनि धेरै कामहरू हुन्थे। अब त्यहाँ चाहिँ
अनि सङ्घीयता भनेको चाहिँ के त? विकेन्द्रीकृत शक्तिलाई विकेन्द्रीकृत हुनुपर्ने हो कि जहाँ विकास छ त्यहीँ लगेर राजधानी राख्नुपर्ने हो?
एकदम नि सङ्घीयताको त्यो विकेन्द्रित्व त्यो
तपाईँ पुरानो नेता भएको हुनाले पनि मैले यो कुरा सोधेँ, किन त्यो धनकुटालाई चाहिँ किन उपेक्षा गरियो?
होइन, बिल्कुल होइन।
तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
यसो छ, त्यो राजधानीको प्रशासनिक केन्द्रले मात्रै चाहिँ उन्नति हुने चाहिँ होइन, त्यो कुरा अहिलेको प्रविधिले गर्छ। र यहाँ जे आवश्यकता छ होइन, विकास गर्नुपर्ने तपाईँकै शब्दमा जहाँ छ त्यहाँ त त्यो आवश्यकता होइन। अहिले नै पनि त्यहाँ समस्याहरू छन्, मैले देखिरहेको छु। तर पनि नेपाल भनेको चाहिँ त्यो सजिलो समतल ठाउँ मात्रै होइन, विकट ठाउँहरू पनि हो र प्राकृतिक रूपले चाहिँ नि हामीले उपयोग गर्न सकिने धेरै चिजहरू छन्, खनिज वस्तुहरू पनि छन्। ढुङ्गै मान्नु न, तपाईँले त्यो माटो पोलेर चाहिँ इँटा बनाउने, टाइल बनाउने न हो चाहिँ तराईमा, तर गर्दाखेरि ढुङ्गा त पहाडमा छ नि त, हो कि? त्यसो भएको हुनाले पानी पनि बगेर जाने त पहाडबाटै हो। त्यस कारण यो ढुङ्गा, माटो, पानी, हावा सबै कुरालाई हामीले यही ठाउँमा उपयोग गर्ने हो भनेदेखि फेरि बन्छ धनकुटा। नेतृत्वले चाहिँ यो तल लगेर मात्रै होइन, त्यसो त संसार एकपल्ट चाहिँ अङ्ग्रेजहरूले, फ्रेन्चहरूले, युरोपले पनि आफ्नो के अरे साम्राज्य उ गरेको थियो नि त। तर पनि उनीहरू चाहिँ गए, यहाँ हाम्रो ठाउँमा त हामीले गरिरहेछौँ र हामीले निराश हुने होइन। हामीले आफ्नो चाहिँ इच्छा शक्तिले हामी आफै सङ्गठित भएर धनकुटा, तेह्रथुम, सङ्खुवासभा अथवा भोजपुर, पाँचथर, ताप्लेजुङका मान्छेहरूले हामीले आफ्नो ठाउँमा उन्नति गर्न सक्छौँ। सङ्घीयताको चाहिँ ऊ पनि त्यो एक ठाउँ चाहिँ केन्द्रीकृत गर्ने होइन र सुविधा लगेर एक ठाउँ थुपार्ने होइन। र हाम्रो अहिले संविधानले व्यवस्था गरेको छ नि त प्राकृतिक त्यो स्रोतहरूको चाहिँ विभाजन वितरण जो गरेको छ, कहीँ स्थानीयको चाहिँ स्थानीय निकायको अधिकारको सूची अनि प्रदेशको र सङ्घीयको एकल जुन चाहिँ अधिकार र संयुक्त साझा अधिकारहरू पनि छन्। यसको राम्रो चाहिँ प्रयोग भइ नसकेको हुँदाखेरि यो समस्या भएको हो। र यहाँका धनकुटाका अब सातै पालिकाले चाहिँ नि एउटा कार्यक्रम यस्तो ल्याउन् कि यहाँको स्थानीय स्रोत साधनहरूको उपयोग गर्ने र प्रदेश र चाहिँ सङ्घीय सरकारबाट लिने चाहिँ जुन सहयोग हो त्यसलाई चाहिँ आफूले लिन सक्ने हो भने धनकुटामा हुन्छ। अझ के भनेदेखि अब पुराना चाहिँ केही पूर्वाधारहरू पनि बनिसकेका छन् र यातायात पनि अब तपाईँको चाहिँ तिब्बतसँग पनि जोडिँदैछ। त्यस कारणले चाहिँ यो उत्पादन, सङ्कलन र सप्लाई र प्रशोधन यो कुरालाई चाहिँ गर्ने हो भने अब धनकुटा जिल्लामा चाहिँ अब हेर्नु न अहिलेसम्म के अरे विद्युतको जल उत्पादन गर्ने त्यो बनाएको छन्, जस्तो सङ्खुवासभा, ताप्लेजुङतिर, पान्थरतिर त बन्दैछन् नि भटाभट। र यहाँ सम्भाव्यताहरू गरेर अरुण तम्बर त धनकुटा के अरे तम्बर त धनकुटाको माझाबाट बगेको छ। यिनै तपाईँको चाहिँ जल के अरे यो जलविद्युत उ गर्ने हो भनेदेखि त्यसले प्रशस्त आम्दानी हुन्थ्यो। हामी चाहिँ त्यतातिर ध्यानै गएको छैन के हाम्रो।
अब त्यसो यहाँको नेतृत्वले, तपाईँ एउटा अग्रज भएको हुनाले पनि यहाँको नेतृत्वले अब जे हुनु त भइसक्यो, अब यही स्थितिबाट माथि उठ्नको लागि, धनकुटालाई हराभरा बनाउनको लागि, विकासको मूलै मूल फुटाउनको लागि कसले के गर्नुपर्छ पोइन्टमा भन्दाखेरि?
अब हामी जस्ता अब अलि के अरे ज्येष्ठ मान्छेहरूले चाहिँ आफ्नो अनुभवहरू सेयर गर्ने, तपाईँहरू जस्तोले चाहिँ आफ्नो ज्ञान, सिप र जाँगर लगाएर चाहिँ यही ठाउँमा बसेर हामीले चाहिँ नि गर्नुपर्छ र राष्ट्रिय अर्थतन्त्रमा पनि हामीहरूले यो योगदान पुर्याउन सक्छ धनकुटाले। अथवा फलफुलको खेती बढाएर हुन्छ कि तरकारी खेती गरेर हुन्छ कि अन्न खेती गरेको हुन्छ कि अथवा जलस्रोतको उपयोग, पानी त बगिरहेछ। हाम्रो के अरे दिवंगत नेता भन्नुहुन्थ्यो यो पानी त व्हाइट डलर जस्तो लाग्छ मलाई, यसो छुन्छु बगेर गइरहेछ। यहाँबाट न यहाँ राम्रोसँग सिँचाइमा प्रयोग हुन सकेको छ, न हामीले चाहिँ विद्युत उत्पादन गर्न सकिरहेछौँ। तपाईँ मान्नु न त धनकुटा को बोर्डरबाट बग्ने चौबिसे र यो छथरको उसबाट तल के अरे यो उसमा मिसिन्छ नि त्रिवेणीसम्म, यहाँ कति ठाउँ हामी तपाईँको चाहिँ नि के अरे जलविद्युत चाहिँ नि उत्पादन केन्द्र गर्न सक्छौँ। उता भोजपुरसँग मिलेर
अरुण नदी।
अरुण नदीबाट गर्न सक्छौँ, त्यो साझामा हुनसक्छ, साझा सीमा। त्यसबाट गर्दाखेरि धनकुटा त धनी छ, हेर्नुहोस्, यसको उपयोग भएको छैन के। त्यसो भएको हुनाले तपाईँहरूको पुस्ताले, हाम्रो पुस्ताले यो समायोजन गरेर चाहिँ योजना गर्नु पर्यो। अहिलेसम्म यो त्यतातिर भएकै छैन, पानी त्यसै बगी गइरहेछ। अरू त अरू तपाईँको चाहिँ सानो कुरा, पानी खोला खाल्सीबाट जो बगेर जान्छ त्यसलाई पनि ठाउँ ठाउँ आहाल पोखरी बनाएर यो गर्यो भने पनि हुने। र अलिकति इच्छा शक्ति चाहिन्छ र सङ्गठित पनि चाहिन्छ। र एउटा कुरो अनि म यहाँ के भन्छु भनेदेखि राजनीतिक पार्टीहरू भनेको चाहिँ कार्यकर्ताहरूलाई हामी जस्तो, तपाईँ हामी जस्तोलाई चाहिँ अनुशासित सिद्धान्तनिष्ठ बनाउने हो। तर कुलो खन्ने कुरा अथवा विद्युत उत्पादन गर्ने कुरा, कृषि उत्पादन बढाउने कुरा, पशुपालन, मत्स्यपालन यावत जे जे खनिज पदार्थहरू प्रशोधन गर्ने कुराहरूमा चाहिँ के अरे एक ठाउँ आइजानु पर्यो। अब चुनावको बेलामा आफ्नो सिद्धान्तको प्रचार गर्ने, सङ्गठन गर्ने कुरा, तर के भनेदेखि आफ्नो सङ्गठनको विस्तार गर्ने कुरा कार्यक्रममा जाँदाखेरि अर्को सङ्गठनलाई निषेध गर्ने, हानि पुर्याउने गर्न त उसले पनि आफूलाई हानि पुर्याउँछ। त्यस कारण एउटा उच्च कोटिको राजनीतिक चाहिँ सहिष्णुताको संस्कार संस्कृतिको विकास पनि पहिलो शर्त छ है। म भन्छु कि अर्को विपक्षीहरूलाई भिन्न विचार गर्ने, अलग विचार गर्नेहरूलाई चाहिँ सिद्ध्याइहाल्नुपर्छ भने त्यो चाहिँ आत्मघाती हुन्छ। उनले पनि गरून्। जस्तो कि अब हामीले के भन्छ एउटा स्वतन्त्रताको कुरा गरेका छौँ नि त, राजनीतिक स्वतन्त्रताको कुरा, उसले आफ्नो विचार गर्छ। त्यहाँ पनि एउटा हामीले चाहिँ एउटा आचार संहिताको सीमाभित्र बसेर एक्सर्साइज गर्नुपर्छ कि त। हामी अलिकति अराजक ढङ्गले, अलिक उग्र ढङ्गले गयौँ भने त्यो राम्रो हुँदैन।
भने धनकुटाको विकासका लागि यहाँका राजनीतिक नेतृत्वहरू मिलेर काम गर्न सक्दैनन् त यहाँ? त्यसो भए केले रोक्यो त?
सकिन्छ, तर त्यो चाहिँ अलिकति भनौँ न सम्हाल्ने मान्छे, एउटा पत्याइएको मान्छे पनि चाहियो नि त। सँगै बसेर चिया खान मान्छे तयार हुँदैन,
भनेपछि हाम्रो धनकुटा जिल्लामा नेतृत्व गर्ने, राजनीतिक नेतृत्व गर्ने सही मान्छे नभएकै कारणले अहिले आगो भनेर भन्न चाहिँ मिल्छ?
त्यो अभाव चाहिँ छ। जस्तो भनौँ न, अब पार्टीको केन्द्रीय तहमा पुगेको मान्छे हुँदैमा त्यो कुशलता हुन्छ भन्ने कुरा पनि होइन रहेछ, किन त्यो वैयक्तिक क्षमतामा पनि भर पर्छ।
हजुर।
र छन् यहाँ केन्द्रीय सदस्य छन्, कार्य सम्पादन समितिमा बसेका हामी जस्ता मान्छेहरू पनि। त्यो मैले पनि रियलाइज गर्नुपर्छ कि मैले पनि ए साथी हो बसौँ यहाँ, अब अहिले लिडिङ पार्टी भनेको त एमाले, काङ्ग्रेस, अब अरू पनि हुनुहुन्छ, राप्रपाका साथीहरू पनि हुनुहुन्छ, जसपाको साथीहरू पनि हुनुहुन्छ, अरू नयाँ चाहिँ पार्टीका साथीहरू पनि छन्। तर उनीहरूलाई चाहिँ समय समयमा अरू ठाउँमा हुन्छ नि त, यहाँ शुभकामना आदान प्रदान भयो यसो भनौँ, तर पनि त्यो एकछिन एक बसेर होइन, एउटा इस्यु विषयवस्तु एजेन्डा वाइज के धनकुटामा, बरु म काठमाडौँमा सुन्छु धनकुटाको उन्नतिको लागि के के गर्न सकिन्छ काठमाडौँ बसेर भनेर त्यहाँ भेला हुन्छन् साथीहरू, अनि कुरा गरेको सुन्छु। अनि
त्यसो भए धनकुटामा तपाईँ एउटा अग्रज नेतृत्व पनि, नेता पनि, अधिवक्ता पनि, तपाईँको भूमिका चाहिँ के हुन्छ त यी नेतृत्व दलहरूलाई मिलाउनको लागि, धनकुटाको विकासमा एक बनाउनको लागि तपाईँको भूमिका चाहिँ के हुने?
मेरो अहिले मैले जे भने, मैले अहिले जे कुरा भने नि बेला बखत समय समयमा जस्तो के के यो प्राकृतिक स्रोत सम्पदाहरूको उपयोग कसरी गर्न सकिन्छ, त्यो त साझा विषय हो नि त, आइडिया सेयरिङ गर्ने।
हो,
र एमाले के सोचेको छ, काङ्ग्रेसको के सोच छ, राप्रपाको के छ, अरू जसपाको होइन, यस्तै यस्तै चाहिँ बसेर चाहिँ यसो गर्नु। म हिजै पनि तपाईँ चाहिँ मैले अब दुई तिनजना साथीहरूसँग गरेँ, कहिले कहिले म राजेन्द्रलाई पनि भन्छु ए बसौँ चिया खाउँ के गर्ने। अनि हिजो धर्मराज पौडेल आउने पनि त अब के अरे अहिले समाजवादीको नेता हुनुहुन्छ, अनि बसेर चाहिँ छलफल गर्ने, यस्तो एक्सर्साइज हुनुपर्छ भन्ने चाहिँ मेरो, त्यसले चाहिँ एउटा बाटो निकाल्छ। अब साना साना अब यो ठुला नदीहरूको कसरी रूपमा अब हेर्नु न, अब आपसी संवाद नै छैन भने त के सेयरिङ हुन्छ र। तर अब खेतबारीहरू बाँझो भएका छन्, युवाहरू पलायन भएर गइरहेछन्, त उनीहरूलाई यहीँ बसेर केही गर्न सकिन्छ। अब तपाईँ नै भन्नु न यसको के संवाद, तर पनि त्यो चाहिँ नि रोपिराखेर त्यसलाई जतन गरेर एक दिन त फल्छ नि त। र धनकुटामा अब के छ भनेदेखि जस्तो म चासो लिइरहेको छु, अब कृषि क्षेत्रमा पनि मान्छेहरू अलिक आकर्षित भएर आउँदैछन् भन्ने पनि हुन्छु। र अब यहाँ हामीले चाहिँ शिक्षा र अब यो जस्तो अब स्वास्थ्यमा त डबल छ, मान्छे उपचार गर्न पनि आउँछन्, पढ्न पनि आउँछन्।
स्वास्थ्य
र यो हामीले चाहिँ हस्पिटलको बिल्डिङ जो म तल्लो उसमा पनि गएर यसो हेर्छु, कहिले कहिले बुझ्छु होइन।
बन्दैछ,
अनि यो चाहिँ नि अरू त अरू यो के अरे जनभावना होमियोप्याथिक अस्पताल, उसलाई पनि भेट्छु। अनि ए गर, तिमीले त धेरै राम्रो काम गर्दैछौ, तर पनि अलिक टाइम दिनु पर्यो, तिम्रो टिम अलिक चाहिँ नि मिलाएर गर, मान्छेको यसो होस्, प्रचार यसरी हुन्छ भने यो हो कि सम्भावना। नभए त अब मान्छे। अनि एउटा कुरा के भयो भनेदेखि जाने मान्छे जति गए पनि आउने पनि आइरह्यो भने, बसाइँ सरेर आउने पनि आइरह्यो भने चाहिँ त्यहाँ हुने रहेछ। धनकुटाको समस्या के भने जाने गइरहेछ, आउने आएको छैन।
गइरहेछ, आउने बनाउन चाहिँ के गर्नुपर्छ?
त्यही त यहाँ सम्भावनाहरू चाहिँ ढोका खोलिदिनु पर्यो। मान्छे यहाँ आउने जागिर खान भनेर आउँछ, पैसा कमाउँछ, उतै लान्छ, समस्या उतै लान्छ।
व्यापार गर्छ, उतै लान्छ, त्यो रोक्न चाहिँ के गर्नुपर्छ?
अब त्यो रोक्नलाई चाहिँ अब पहिलो कुरा त अब ऊ आफू आफ्नो व्यवसाय आफ्नो जीवन चाहिँ ऊ सुरक्षित, यहीँ नै मेरो उन्नति हुन्छ, यहीँ बसेर मैले अमेरिकामा पनि केही गर्न सक्छु, जापानमा पनि गर्न, अहिले त छ नि त सम्पर्कको हो, प्रविधिको ऊ छ, त्यो चाहिँ उसलाई विश्वस्त गराउनु पर्यो होइन।
हो, प्रविधिको जमाना छ,
अब सेक्युरिटीको त त्यति थ्रेट छैन यहाँ, तर पनि के भनेदेखि उसको व्यावसायिक सुरक्षा, व्यावसायिक उन्नतिको चाहिँ उसलाई विश्वसनीयता चाहियो, त्यो हामीले दिनुपर्छ होइन।
कसले दिनु पर्यो?
अब उसलाई जग्गा चाहियो मानौँ न, खेती गर्न, कृषि उत्पादनको लागि त्यो दिनु पर्यो, उसलाई चाहिँ त्यहाँ तनाव गर्नु भएन।
हजुर,
अनि के अरे अब उसले के अरे भनौँ न मेन पावर चाहियो, काम गर्ने मान्छे, अब त्यो त्यस्तोहरूको चाहिँ दिनु पर्यो। अब कोही अब त्यति ठुलो त समस्या छैन, मान्छे अब के अलिकति बदमासी गरेर हिँड्ने मान्छेहरूको चाहिँ प्रशासनिक चाहिँ ऊ पनि हुनु पर्यो, त्यो कुरा छ। र त्यस कारणले मेरो चाहिँ के भनेदेखि पहिलो कुरा चाहिँ हामीले यो थालनी गर्दाखेरि सबैसँगलाई सबैलाई चाहिँ नि समेटेर एक ठाउँ बसेर के गर्न सकिन्छ त आफ्नो ढङ्गले गर्नु, आफैले नाम पनि कमाऊ, आफैले सम्पत्ति पनि कमाऊ, तर पनि यो ठाउँको त उन्नति हुन्छ। किनभनेदेखि यहाँको अर्थतन्त्रलाई अलिकति तपाईँले नउकासिकन यहाँ मान्छे टिक्दैन। त्यो उकास्नको लागि केही लगानी, पहिलो त उसले समय लगानी गर्नु पर्यो, बुद्धिको लगानी गर्नु पर्यो, अनि सिपको लगानी गर्नु पर्यो, अनि न हुन्छ। योभन्दा बढी ठाउँ हुन्छ म त्यहाँ गएर गर्छु भनेर त्यो भने त त्यो बुद्धि पनि पलायन भएर गयो, के भन्छ बगेर गयो, सम्पत्ति पनि बगेर।
गयो।
यसमा चाहिँ उ गर्नुपर्छ। म त यो तपाईँको यो हेरेर धेरै प्रभावित हो, यो तपाईँले तत्काल केही बेनिफिट लिन सकिन्छ भनेर त यो सुरुवात गरिराख्यो भने पछि उन्नति हुँदै जान्छ, तर पनि यो टिक्नै सकेन भने त त्यसै ड्यामेज भएर।
अब यो वातावरण जस्तै तपाईँले भन्नुभयो नि, तपाईँ त अग्रज नेता, सबैले तपाईँले प्रशिक्षित गरेकै राजनीतिक कर्मीहरू छन्, जुनैसुकै पार्टीमा भए पनि देख्नुहुन्छ, तिनीहरूलाई एक ठाउँमा ल्याएर धनकुटाको विकासमा चाहिँ सबैजना एक हौँ, धनकुटाको मुद्दामा चाहिँ सबैजना एक हौँ भनेर बेला बेलामा यसो छलफलको आयोजना गर्न सकिँदैन हजुरको नेतृत्वमा?
म देख्छु गर्ने मैले त भनिरहेको छु। जस्तो अब के अरे हाम्रो मैले चिनेको जानेको पहिला सँगै काम गरेको साथी गोपाल गुरागाई हुनुहुन्छ होइन। अरू अब तपाईँको चाहिँ अब नयाँ नयाँ चाहिँ अब त्यो हामीले सानैदेखि सिकाउँदै ल्याएको भाइ अब दुईपल्ट त मन्त्री भइसके राजेन्द्र राई, अहिले पनि अब सिटिङ चाहिँ अब एमपी हो, अब सम्भावना यसैमा फेरि मिनिस्टर पनि हुन सक्छन्।
हो हो
अब जस्तो अब प्रदेशका उहरूमाथि निरन राईहरू, यिनीहरू त सबै मैले नै उ गरेर उनीहरूले जे होस् उनीहरूले पनि मलाई इज्जत गर्नुहुन्छ। यस्ता नेतृत्व पङ्क्तिमा पुगेका जिम्मेवारी हामीले बेला बेला चाहिँ तपाईँहरूले पनि सहयोग गर्नुहोस् होइन, तपाईँहरूले पनि एउटा प्रपोजल बनाउनुहोस्, यो गर्नुभयो भने यो हुन्छ है सम्भावना छ भनेर बाबुहरूले पनि त्यो एउटा कार्यक्रम प्रस्तावहरू तयार, त्यसमा हामी छलफल गर्छौँ, कति हामी सेयर गर्न सक्छौँ, हामी कसरी चाहिँ त्यहाँनिर समय दिन सक्छौँ, सिप दिन सक्छौँ लगानी गर्नेले। अनि यहाँ एउटा कुरा के पनि छ भनेदेखि अब देखियो नि त लगानीकर्ताहरू पनि खोज्नुपर्छ होइन। अब सम्पर्क छ भने अब जापानिजहरूसँग गर्नु पर्यो, जर्मनहरूसँग गर्नु पर्यो, युरोपियनहरूसँग गर्नु पर्यो, अमेरिका। अनि अर्को कुरा यो छ नि के अरे हाम्रो के अरे अरू देशमा पनि गर्ने त्यो संस्थाको नाम के छ, के नागरिक भन्छौँ, त्यो बाहिर बसेर कमाएर ल्याउनुहुन्छ नि, हो एनआरएन, त्यो त्यस्ता मान्छेहरूलाई पनि ल्याउनुपर्छ गर्ने तिनीहरूलाई।
एनआरएनहरू। हजुर।
अब हामीसँग गफै गरेर त नि मात्रै त हुँदैन, तर प्लानिङ त हुन्छ, तर ठ्याक्क चाहियो नि त पुँजी लगानी गर्ने। जस्तो एकजना महतजी हुनुहुन्छ नि त यो सिराहातिर कता सबतिर, उहाँ त एकपल्ट अध्यक्ष हुँदाखेरि धेरै गर्नुभयो। अब मैले सुन्छु
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आउँदैछौँ। यहाँको स्थानीय तहको नेतृत्वहरूले, जस्तै हाम्रो धनकुटा जिल्लामा 7वटा स्थानीय पालिकाहरू छन्, यी पालिकाको नेतृत्वहरूले 1, 2, 3, 4 गरेर प्राथमिकताको आधारमा कुन विषयलाई प्रमुख प्राथमिकता राखेर चाहिँ योजना बनाएर त्यसलाई कार्यान्वयनमा लग्यो भने यहाँको पालिकाहरूको सोचेभन्दा अलिक अगाडि विकास होला।
अब यसलाई कृषिमा आधारित कृषि उद्योगहरू कति गर्न, जस्तै अब यहाँ अब चिया बाहिरको मान्छेहरूले चाहिँ गर्नुभएको छ, यहाँको लोकल मान्छेहरूले पनि अलिअलि गर्न खोजेको त्यो ऊ भएन।
किन यहाँ रिजालको भन्छन्, वैद्यको भन्छन्, को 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 कसको हेर्छु म होइन, त्यो पनि राम्रो भएछ भने उनीहरू यहाँको उत्पादन दुई चारजनाले त्यहाँ काम गर्छन् अनि युरोप अमेरिकातिर चाहिँ राम्रो मूल्यमा बेच्छन् अरे भन्छु, त्यो पनि राम्रो सप्रेको देखिँदैन।
हो,
तर पनि अरू सानो स्केलबाट सुरु गरेर अब चाहिँ गर्दाखेरि यो यहाँको उत्पादन बाहिर पठाउनु, जस्तो यो अर्ग्यानिक अर्थोडक्सको कुरा आउँछ, कफी पनि यहाँ राम्रै हुन्छ अरे यहाँको गुणस्तरको भन्ने।
अर्ग्यानिक चिया।
हामीले त ठाउँ ठाउँमा अब तपाईँहरू पनि अब बेला बखत जानुहुन्छ, मैले चाहिँ गाउँमा बसेर के गरिरहेको छु भने यो गर्न सकिन्छ है भनेर भैँसी पनि पालिरहेछ होइन, घोडा पनि पालिरहेछ, कफी पनि खेती गर्छ, आँप लिची कटहर बेसार, मैले ड्याममै बेसार, यो चाहिँ अरूले गरून् भने म आफै त गरेर सक्दिनँ होला।
भनेपछि नम्बर 1 मा कृषिमा आधारित नै परियोजनाहरू ल्याउनु पर्यो, सञ्चालन गर्नु पर्यो
कृषि र ल्याउनु पर्यो। र अनि मैले भर्खर सुने उता बाहिर, अब हेर्नु न यहाँ पारी यो बन्चरे साइडमा चाहिँ एउटा माडवारी साथी भन्थे, मेरो त सम्पर्क छैन, काउछो उत्पादन गरेर सङ्कलन गरेर लाने भनेर चाहिँ थुप्रै जग्गा लिएको छ भन्ने पनि। तर त्यहाँ मैले एकपल्ट यसो हेरेँ, काउछो खेती पनि देखेँ, त्यो देखाउनको लागि। तर त्यसले चाहिँ जिल्लाको अर्थतन्त्रलाई, यहाँको पालिकाहरूलाई ट्याक्स पनि दिन सकोस्, उत्पादन, अनि त्यहाँ मान्छे त्यहाँ रोजगार पनि हुन्छ होइन, त्यो चाहिँ गर्नुपर्छ।
पनि तिर्नु पर्यो।
तर अहिले भइदिएको चाहिँ मुख्य चाहिँ मान्छेको मानसिकतामा पनि चेन्ज ल्याउनुपर्छ है। यहाँ केही छैन सम्भावनाहरू, जाने भने विद्यार्थी पढे कहाँ जाने, विदेश। अब उसको आधा जिन्दगी त उतै खर्च गरेर आउँछ। त्यस कारणले पहिलो कुरो चाहिँ अलिक चेतनाको उसलाई ल्याउनु पर्यो र सानोबाट सुरु गर्ने। जस्तो भनौँ न, अब चियाको चाहिँ त्यो उहरू छन्, बगानहरू छन्, फ्याक्ट्री पनि छ, तर त्यसले कति उत्पादन गर्छ तपाईँहरूलाई थाहा होला। म त बेला बेला त जान्थेँ, अब त्यो थाहा छैन यहाँको ग्राहकले।
भनेपछि यहाँका नेतृत्वहरूले अहिले भौतिक पूर्वाधार पर्खाल लाउने, बिल्डिङ बनाउने, बाटो खन्ने भन्दा मानवीय विकासका पाटोहरूलाई हेरेनन् भन्ने हो तपाईँहरूको।
त्यो पहिलो त अब चेतनामा गर्नु पर्यो, अनि त्यो चाहिँ नि सिपलाई चाहिँ लगानी गर्ने, अनि चाहिँ नि तपाईँ भन्नु न, अब हामीले चाहिँ नि गर्छु मात्रै भनेर तपाईँले कति उत्पादन गर्नुहुन्छ त? तपाईँले अब मैले नै भन्दाखेरि अब आफ्नो कुरा बढी गरेर हुन्छ, हामी आजै पनि धान रोपेर फलाउँदैछौँ, मकै कोदो गर्छौँ, त्यो चाहिँ मान्छेले नछोडुन्,
रैथाने बाली चाहिँ लगाइराखुन् भन्ने
लगाइराखौँ भन्ने हो। त्यति मात्रै गर्दा पनि हुन्छ। तर हेर्नु न तपाईँको ठिकै छ, पानी परेन, जलखेती भएन, तर त्यहाँ चाहिँ के भनेदेखि हामीले थोरै पानीले हुने यसो खनजोत गरेर चाहिँ मकै लाउने, के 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 लाउने गर्दा त हुन्थ्यो होला नि त।
हो,
ल खेतहरू बाँझो भयो किनभने पानी पर्न छोड्यो, तर पनि पाखा बाली लाउनलाई त धेर पानी चाहिँदैन नि त, त्यो छ।
चाहिँदैन।
अब त्यसमा तपाईँले त्यो के अरे सोतर गरेर सके, अब गोबर मल नभए सोतर मात्रै गर्नुभयो भने पनि बेसार फल्दो रहेछ
भनेपछि यहाँका स्थानीय पालिकाको नेतृत्वहरूले यहाँका नागरिकहरूलाई, आफ्ना नागरिकहरूलाई, आफ्ना पालिकावासीहरूलाई सचेतनाका कार्यक्रमहरूलाई बढीभन्दा बढी जोड दिएर यहीँ केही गर्न सकिन्छ भन्ने मोटिभेसन गरौँ भने चाहिँ
एकदम। त्यहाँबाट सुरु गर्नुपर्छ। र अहिले यो जिल्ला समन्वय के छ नि परिषद हो कि के हो त्यो, त्यसले चाहिँ नि गर्ने चाहिँ के हो भनेदेखि पहिला प्रमुख र उपप्रमुखलाई अथवा वडाध्यक्ष भने त्यो के अरे 60वटा वडा न छ, अब 60 जना हुन्छ, अब दुईवटा क्षेत्रको गरेर 50-50 गर्दाखेरि ल कसरी गर्ने भनेर एउटा योजना ल्याउनुहोस् भनेर पहिला चाहिँ विचारको तपाईँको चाहिँ नि उ गर्ने, अनि त्यसपछि चाहिँ कार्यक्रम ल्याएर गर्नुपर्छ के।
जिल्ला समन्वय हजुर
त्यसै चाहिँ नि अब साथीहरू अब
भने प्लानिङ गरेर काम गऱ्यो भने पक्कै पनि काम सफल हुन्छ।
हुन्छ। र त्यसलाई तपाईँको चाहिँ नि के भनेदेखि मोबिलाइज गर्ने त्यो त एउटा नेतृत्व चाहियो। अब जस्तो मैले चाहिँ यसो बसौँ साथीहरू भनौँला, त्यो त इन्फर्मल हुन्छ। अब त्यो त फर्मल अफिसियल तपाईँको जिम्मेवारी चाहिँ समन्वयको हो र पार्टीको नेतृत्व। र अहिले अब तपाईँ भन्नु न, यो अहिले काङ्ग्रेसले अस्ति पार्टी अफिसमा पनि गरेको छ नि, साना साना चाहिँ उद्यम गर्नुपर्छ भनेर हो, त्यसरी गर्ने हो नि।
त्यो गऱ्यो भने, सङ्गठित गरेर प्लानिङमा काम गऱ्यो भने हामी सफल हुन्छौँ भन्ने यहाँको निष्कर्ष
अब यो कार्यक्रमबाट अहिलेको हाम्रो जो संवाद छ, मैले साथीहरूलाई दिने म्यासेज के हो भनेदेखि पालिकाले पनि त्यो कन्स्ट्रक्टिभ ढङ्गले एउटा प्लान आउनु पर्यो, कार्यक्रम प्रस्तावहरू, अनि त्यो कहाँ लगेर हुन्छ होइन, त्यो एनआरएनलाई पनि भन्न सकिन्छ, अरू उद्योग वाणिज्य महासङ्घलाई पनि भन्न सकिन्छ होइन। उनीहरू उद्योगीहरू त लगानी गर्ने ठाउँहरू खोजिराखेका हुन्छन् नि त।
हो। खोजिरहेछन् हो।
त्यस कारण तर त्यो प्रपोजलहरू चाहिँ आउनु पर्यो क्या, नभए गरिदेऊ भनेर मुखको भरमा अथवा एक पाने निवेदन दिएको भरमा हुँदैन। प्लान कति खर्च, कस्तो मेन पावर चाहिन्छ, कस्तो ठाउँ छ, त्यो चाहिँ सबै कुरा गरेर चाहिँ त्यसरी सुरु गर्नुपर्छ।
गर्यो भने समृद्ध सम्भव छ।
र मैले चाहिँ नि सातै के अरे पालिकाको नेतृत्व, जननिर्वाचित नेतृत्व, पार्टीका अब मेजर पार्टी होस् अथवा चाहिँ सानो पार्टीहरू होस्, उनीहरूले नेतृत्व त जिम्मा त लिएछन् नि, बसेर चाहिँ छलफल गर्नुपर्छ अनि चाहिँ नि ट्र्याकमा हिँड्नुपर्छ। फेरि गफमा मात्रै सीमित हुनु भएर पनि केही हुँदैन।
हामी लगभग कार्यक्रमको अन्त्यमा आएका छौँ। अब अन्त्यमा छोटोमा यहाँका नागरिकहरूलाई जसले हाम्रो यो च्यानलबाट चाहिँ तपाईँको हाम्रो कुराकानी सुनिराख्नु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
मैले भन्ने के हो भने योभन्दा अगाडि जे जे भयो, अब के अरे लस भयो अथवा गेन भयो, घाटा भयो अथवा केही हासिल भयो, त्यो कुरातिर समय खर्च नगरौँ। अब के गर्ने, अब मिलेर गर्नुपर्छ, सबैले आफ्नो सिप र जाँगर लगाउनुपर्छ र एउटा के अरे संवाद, समझदारी र सहमतिबाट सहकार्य गरेर अगाडि जानुपर्छ भन्ने चाहिँ मेरो संक्षिप्तमा एउटा मेरो उहाँहरूलाई अनुरोध हो।
हस्, आफ्नो समयको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
कार्यक्रममा आज हामीले अधिवक्ता एवं नेपाली काङ्ग्रेसका अग्रज नेता आनन्द सन्तोषी राईसँग कुराकानी गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रम उत्पादनका सम्पूर्ण सहकर्मीहरूसहित मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी दिन शुभ रहोस्। नमस्कार।